जस्तो मान्छेलाई यो निदाएको समयमा हुन्छ नि, सास बुझिएको जस्तो हुने होइन, हाम्रो नेपाली भाषामा ऐठन पर्यो पनि भन्छ होइन।
हजुर हजुर, ओके, हजुर।
अब यो किन हुन्छ, यो विषयमा चाहिँ हजुरसँग कुराकानी गर्दैछु।
यो जानकारीमा कस्तो भने अब मेडिकलद्वार अथवा डाक्टरको द्वार भने कि कोही मोटोपनले नसा चापियो कि अथवा समस्या नसामा पऱ्यो कि भन्ने जो मोटोपनले केही मोटोपनले सिरान अप्ठ्यारो भयो, अप्ठ्यारो भएर हो कि भनेर पनि सोच गर्नुहुन्छ।
हजुर हजुर
अब कसैलाई अन्धविश्वास नलिनु, जति पनि डाक्टर सबै नमस्ते भन्छ है, हाम्रो पनि तान पनि विचार गरिदिनु होला।
हजुर
हजुर पनि हामीले गरेका छौँ, हामीले गरेको काम नभएको कारण हजुरहरूलाई प्रति परेका छौँ। मान सम्मान हृदय छ, स्वाधीन गिरदम भगवान् पात्रै पनि हजुर पनि हुनुहुन्छ, हजुर पनि म पनि बिमार हजुरको पास जानुपर्छ, हजुरको दबाई पनि खानुपर्छ, डाक्टर पनि मेडिकल जानुपर्छ। जति पनि भक्ति हुनुहुन्छ सबैले दुईपट्टि गरिदिनु होला, तान्त्र मात्र मात्रै पनि नगर्नु। कामदाय हुँदाखेरि बाटै दिमाग पनि उडेको हुँदैन, निद लाग्ने नलाग्ने ऐठन हुने, तपाईँको हाई आउने, तपाईँलाई शरीर नखोल्ने, तपाईँको हात खुट्टा बाउडिने, दुख्ने टाउको, कहिले मरेका मान्छे देख्ने, पितृ देख्ने, कहिले जिउँदो देख्ने, कहिले म कहाँ देखेँ, दीक्षा देखेँ, मैले यो देखेँ त्यो देखेँ, कहिले भगवान्ले बोलाए कि मलाई कता म ढुङ्गा देखेँ, मैले शिला देखेँ भन्ने, कोही भगवान्पट्टि हो कि भन्ने, कोही धेरै कुरा पनि हुन्छ। सपना जे पनि देखिन्छ, सपना पात्र हेर्दाखेरि भगवान् देवी देवता मलाई पनि देखाउन सक्छन्, भगवान् पनि देखाउन सक्छ, नेगेटिभ पनि देखाउन। सपनाको सबै कुरा विश्वास नजानु होला। के कुरा मनमा सोचेको कुराहरू बुझिदिनुहोस्, अथवा ज्योतिष शास्त्रमा जानुहोस्, अथवा माता पिताका झारफुकमा तन्त्रमा जानुहोस्, अथवा हस्तरेखाबाट, हामीले हस्तरेखाबाट बाढी गरेका छौँ।
हजुर। अब जस्तो ज्योतिष माता कहाँ पनि जानु भन्नुभयो होइन, जस्तो अब कतिपय त्यहाँ जाँदा पनि ठिक नभएको अनि अब मेडिकल उपचार गर्दा पनि ठिक नभएको हुन्छ नि त, त्यस्तो बिरामीले के गर्ने त?
हजुर, गेम गिरिता हिबेरम मेडिकलमा पनि दोष छैन, उहाँले पनि क्यामेरा अथवा खुन पिसाब चेक गरिदिनु, अल बडी चेक गरिदिनु भएको छ। अहिले त आज धेरै सिस्टम पनि आइराखेको छ होइन।
हजुर।
अब मेडिकल पनि देखिएको छैन अथवा तपाईँको हेरौँ झारफुक गर्दा पनि भेटेको छैन, कारण के हो, यो ऊर्जा किन भएको छ होइन? मेडिकल दबाई खाँदा भएको छ, गोडा दुखेछ, शरीर दुखेछ, बात छ, पेसा छ, सुगर छ, पाइल छ, सबै ड्रिङ्क पनि खानुपर्छ तपाईँले, दबाई पनि खानुपर्छ। डाक्टरलाई त दोष पनि नदिनु होला, डाक्टरले गर्ने कर्तव्य गर्नु, कसैले मार्छु त भन्नु भएन। उहाँले पनि धेरै पढेर स्टडी गरेर हरेकको दुःख गरेर पढेर विचार मेडिकल भन्नुभएको होइन। मलाई मेडिकलको बारेमा थाहा, मैले मेडिकल बारेमा मलाई केही पनि छैन, म पनि जानुपर्छ। तान्त्रिक क्षेत्र र तान्त्रिक क्षेत्रमा फेरि भूत प्रेत हुँदैन यस्तो अहिलेको युगमा पनि, अहिलेको यो पालामा त काहीँ भूत प्रेत देवी देवता भन्ने काम नै छोप्ने, मेन्टल हो पागल हो भन्ने पनि व्यक्तिलाई पनि छ। र केही मेडिकल डाक्टरलाई विश्वास, कोही मेडिकल डाक्टरले पनि हो कि होइन, यो त फेक हो, यस्तो काम हुन्छ काम नै छ भने कोही दिमागमा केही सर्क्यो होला, कोही गाँजा खायो होला, कोही नसा अमल खाएर केही भएर केही दिमाग लोटीको चोट लाग्यो, भित्रमा केही छ कि भन्ने डाक्टरले पनि भन्नुहुन्छ, अन्यथा त नलिदिनु। तर सत्य तथ्य मेडिकल भने पनि भएन, तान्त्रिक भने पनि भएन, ज्योतिष भने पनि भएन, होम लगाएर पनि भएन, फुकेर पनि नभएको, बुटी बाँधेर नभएको, अथवा कोहीले बलि चढेन, अलिक बोका कुखुरा पनि चल बलि चढेन, बलि चढेर नभएको, अलिकति प्रेत लागेको छ, मसान लागेको छ, मसानको विधि गर्नुपर्छ राति भनेर पनि नभएको। तर अङ्गमा के छ तपाईँको, उसले प्रवेश गर्नुभयो। सपना ऐठन हुने, यो तपाईँ सबैजना छन्, तपाईँलाई हाई आउँछ, जिरिङ्ग हुने, तपाईँलाई टाउको दुख्ने, रिस उठ्ने, बुढी देख्दा रिस उठ्ने, श्रीमान देख्दा रिस उठ्ने, बच्चा देख्दा रिस उठ्ने, कुट्ने, पढ्न मन लाग्ने, तपाईँलाई टाउको दुख्ने, तपाईँलाई बमेट आउँछ, तपाईँलाई उल्टी आउँछ भने तपाईँलाई हरेकको समस्या, खुट्टा दुख्ने, झमझम गर्छ, तपाईँलाई सबै कुरा शरीरबाट लिएर बाँधिएको हुन्छ। वाहिम गिरितम गिरितम, त्यो बान्ने को हो? त्यो तपाईँको अङ्गमा को बोल्न आएको छ? मरेका हुन् कि अकालमा झिकालमा, अथवा कुलपितृ हो कि, अथवा कुलपितृ बिग्रिएको कि? यदि कुलपितृ बिग्रिएको कुलपितृलाई तपाईँले सत गर्नु भएन भने तपाईँको पागलपन, बौलाउने, बतुराउने, थतुराउने, घरमा ऊर्जा उचालिदिनुहुन्छ कुलपितृपट्टि। यो पनि बुझिदिनु भयो। वसङ्गिरम मजा कसैलाई नठान्नु, सत्य तथ्य वाहिम गिरे तमाम होइन। यो भागपाल अक्कल भक्कल दिएर पनि विधि विधान सास पुस्तालाई पालन पालन गरेर हामीलाई जन्म हाम्रो हजुरबा जिजुबाले पालन पालन गरेको। कुलकोबाट कुलको विधि गरिदिनुहोस्। जस्तो कुलको पूजा मुसुर महिना आउँछ, पितृ सोह्र सातमा पितृको पूजा गरिदिनु, पितृको पिण्ड दिनुहोस्, अथवा सक्दो तपाईँ आफै दिनुहोस्, कोही ज्योतिषलाई बोलाउनु पर्दैन, आफ्नो गोत्र पनि आफैले भन्न सकिन्छ। कुलको कोही बलि खानुहुन्छ, कोही बलि खाने पनि हुनुहुन्छ है। यसमा यो झुट फेक पनि छैन। गाहिम गिरितम हाप्सन गिरे तमाम सत्य तथ्य आफैलाई प्रसन्न पनि छ यसमा। त्यही भएर हामीले विधिलाई गर्ने हो। सेवा भनेको शुद्ध, मेरो गुरु मैले शुद्ध ल्याउँछु, मलाई दुध बेल पत्रा जतनहरू चल्छ, रातो सेतो पहिला हुन्छ र शुद्ध मलाई सेवाजीको लागि होइन। कसैलाई बलि पनि कहाँ हुन्छ भने तपाईँले कुलको के भाग माग्नुपर्छ, पितृको के भाग माग्नुपर्छ, कुल पितृको नाग देवता के हुनुहुन्छ, नाग चरणको सेवा त शुद्ध चाहियो। वसम गिरेतम यो अङ्गलाई प्रसन्न गरेको हुन्छ। तपाईँ आफै विधि गर्नु, तपाईँ लसपस मासु मासु खानुहुन्छ भने मन्दिर भर्खर नदिने यो दिन पनि भन्ने पनि छ, कसैलाई दिनु पनि छ, कसैलाई नदिनु छ। आफ्नो आफ्नो इच्छामा के छ भगवान्ले कुनै चिज रोकिदिनु हुन्न। तपाईँलाई के छ समस्या, तपाईँको आत्माले के भन्छ, आत्मादेखि हुनु पर्यो नि। यहाँ के खानु मन लाग्छ तपाईँलाई, के गर्न मन लाग्छ, त्यो आत्मादेखि हुन्छ। आत्माले छोड्नु पर्यो। तपाईँ नसा खानुहुन्छ, डाक्टरले सुई लगाएर पनि छोड्दैन त नसा, गाँजा पेचा जुन पनि नसा रोक्सी खाए पनि मैले फुकेर पनि जान्दैन, भित्र आत्मादेखि छोड्नु पर्यो नि त, होइन? त्यही भएर सत्य तथ्यलाई खिच गर्नुहोस्।
निदाएको समयमा विभिन्न खालका सपनाहरू देखिने गर्छ।
हजुर,
मान्छेलाई सपना किन आउँछ?
नेगेटिभ ऊर्जाले हामीलाई ऐठन गर्छ। हाम्रो टाउको बान्ने, पढ्न मन लाग्ने नलाग्ने, कुलातमा फस्ने, ड्रिङ्क खान मन लाग्ने, अथवा बाटो पढ्न मन नलाग्ने, निद लाग्ने, घर परिवारलाई दुःख पनि दिएछ। त्यो ऐठन हुने कारण शरीरले भाव हानेको हुन्छ कि यो नेगेटिभ ऊर्जाले गर्दा त्यस्तो भएको हो। नेगेटिभ ऊर्जाले हामीलाई छोप्न आएको, हाम्रो शरीरले बान्ने लाग्ने, एकदमै पोरो बोल्न मन लाग्ने, रिसाउने, घर परिवार नगर्ने, टाढा टाढा हुन मन लाग्ने, त्यस्तो हुन्छ कि ऐठनमा।
हजुर, मैले सपनाको अर्थ बुझाइदिनु। जस्तो सपनाको थुप्रो जस्तो सपनाको अर्थहरू छ कि होइन हाम्रो हिन्दू धर्म अनुसार चाहिँ, जस्तो अब ताल तलाउ देख्यो, नदी देखेको राम्रो।
हो,
हजुर।
गेहाको खामके सन्मी गृह
जस्तो नाग देवताहरू, देवी देवता देखेको।
हो, नाग देख्नुभयो, भगवान देख्नुभयो, देवी देख्नुभयो, कुल देख्नुभयो, पितृ देख्नुभयो, होइन?
हजुर।
त्यो सत्य पनि हो। यदि तपाईँलाई अरू मरेका मान्छे देख्ने, कोही साथी, कोही उक्लेका साथी समान मरेका पितृ मरेका, कोही जीवित पनि देखिएको पनि हुन्छ, ती कुरा देख्ने ऐठन तपाईँलाई त्यहाँनिर तपाईँलाई हाई आउँछ, तपाईँलाई टाउको तपाईँलाई दुखिरहेछ, सबै दर भक्ति होला, हामीलाई तपाईँलाई पनि दुखिरहेछ पनि, त्यो चाहिँ तपाईँको ऐठन गरेको, तपाईँ शरीरले बाँध्न खोजेको, तपाईँ भनेको कुरा नहुने, पढ्न मन लाग्ने, देश विदेशमा तपाईँ काम बाँधिदिएको हुन्छ, तपाईँ इन्टरभ्यूमा तपाईँ जिउरो यहाँ बाँधिदिन्छ, तपाईँको यो जिउरो बाँध्छ, तपाईँ घरबाट छुट्न मन लाग्ने, बुढा हस्बेन्ड होइन बाहिर तिमी जाऊ भन्ने छोडिदिनु मन लाग्ने, त्यो पनि सबै नेगेटिभ ऊर्जा हो।
कसरी बच्ने अब यस्तो नेगेटिभ इनर्जीबाट?
अब त्यो हामी गृहक्रम गिराउँ, पहिला कसले ऐठन गर्छ त्यसलाई तन्त्र मन्त्रले गर्ने, फुकफाक गर्ने, फुकफाक त मान्छेलाई हो कहाँ सास फुकेर पनि हुन्छ, यस्तो पनि कहाँ हुन्छ भन्ने पनि हुन्छ, होइन? अब कतिपय हामीले पनि मेडिकल जाँदाखेरि डाक्टर साहब त खुन ब्लड माग्नु, पिसाब माग्नु, कहाँ पिसाब गरेर रोग पत्ता लाग्ला, खुन दिएर पनि कहाँ हुन्छ भन्ने हामीलाई पनि हुँदा नविश्वास नहुनेलाई कोही कुराहरूलाई अब पहिला पहिला कहाँ खुन पिसाब गर्ने हुन्छ।
हजुर, हजुर।
तपाईँको फुकफाकले पनि सासबाट हिट गर्ने हो। अब भित्रको रोग पनि डाक्टरमा जानु, मेडिकल जानु पनि उहाँहरूले पनि खुन पिसाब एमआरआई अथवा दबाईबाट द्वारबाट त्यसरी गर्ने हो।
हजुर।
दुईपट्टि गर्नुपर्छ, कसैको अनुरोध कसैले हो, कसैले सोखले गरेका कि देवता धेरै काम नै छोप्ने, कोही बदुर आएको पनि होइन, कसैले कमै खाने भाँडो हो कि अथवा काम छैन, एजुकेसन छैन, विद्यान छैन भन्नुहुन्छ। विद्यान ल्याउन जरुरी छैन, भक्तिमै शक्ति हुनुपर्छ है। भक्ति भावलाई गृहधम, जसले भेटी टोक्छ, पैसा टोक्नुहुन्छ, उहाँ कुनै देवता होइन। बस्ने गृहमा जति पनि दर्शक हुन्छ, भक्तिभाव हुन्छ, जहाँ जान्छ तपाईँले पैसा दिनुहुन्छ, तपाईँले भन्नु तपाईँ आफै ठगिनु भयो, उसले भनेको कुरा लाग्छ, उहाँले भनेको कुरा लाग्छ लाग्दैन, सायद गिरेताम भन्नुहुन्छ है, त्यो कुरा बुझिदिनु होला।
हस्, यहाँलाई विशेष धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
आफैलाई भन्दा पनि मेरो दिदीबहिनीहरू जति भाइ दाइ दिदीबहिनी बच्चाहरू च्याचा रुने झर्किने पर्किने धेरै समस्या ल्याएको हुनुहुन्छ। अब हामी एक त नेक्स्ट भिडियोमा यो कुरा भन्नेछु, अलि लामो भिडियो हो।